Education is not the learning of facts, but the training of the mind to think. Albert Einstein. नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। सिकारु मनहरूलाई, अभ्यास गर्न चाहने मनहरूलाई स्वागत गर्न पाउँदा म निकै खुसी छु। यो भिडियोहरूबाट तपाईलाई धेरै त सिकाउन सक्दिनँ होला, तर तपाईलाई चाहिने जति चाहिँ मैले मजाले सिकाउन सक्छु, यो मलाई विश्वास छ। तपाईप्रति मेरो ठुलो सहयोग भावना छ, त्यस कारणले गर्दा मैले निकै मेहनतका साथ भिडियो बनाएर लिएर आएको छु। पक्कै पनि राम्रो त बनाउन सकिनँ होला, तर तपाईले यसलाई ध्यान दिएर हेर्नुभयो भनेदेखि पक्कै पनि बुझ्नुहुन्छ भन्ने आशा चाहिँ गरेको छु। आउनुहोस्, हामी ढिलो नगरिकन आजको अभ्यासलाई हामी हेरिराख्नेछौँ। यसमा तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि अन्तिममा बुझ्नु भएन, जान्नु भएन, अझै कन्फ्युज भयो अथवा सुरुदेखि कन्फ्युज भयो भनेदेखि गएर तपाईले भाग 1, 2, 3 मा कर्तृवाच्य, भाववाच्य अथवा कर्मवाच्य तिनैवटा मैले राखिदिएको छु। अभ्यासहरू छुट्टा छुट्टै हेरेर आउनुहोला है। अनि तपाईलाई म के भन्छु भनेदेखि यसको छुट्टै एउटा भिडियो बनाएको छु वाच्य परिवर्तनको, त्यो भिडियोमा पनि हेर्न सक्नुहुनेछ। त्यो चाहिँ कहाँ छ भनेदेखि मेरो च्यानलभित्र तपाईँ जानुभयो भनेदेखि प्लेलिस्टमा एउटा मैले नेपाली व्याकरण भनेर मैले राखिदिएको छु। नेपाली व्याकरणभित्रको त्यहाँनिर खोज्नुभयो भनेदेखि त्यहाँनिर वाच्य परिवर्तन भन्ने एउटा छुट्टै एउटा अभ्यास देख्नुहुन्छ, त्यो अभ्यासमा तपाईँ हेर्न सक्नुहुन्छ। अहिले हामी जाउँ भित्रै है। ओके, सेट 1 मा आधारभूत अभ्यास गर्नेछौँ हामीले है। हरिले राम्रो चित्र बनायो। अब कर्मवाच्यले बनाउँदा के हुन्छ? हरिद्वारा राम्रो चित्र बनाइयो गर्नुपर्छ होला नि, हैन त? अब अर्को चाहिँ म सोध्छु, आमाद्वारा खाना पकाइन्छ, कर्तृवाच्य बनाउँदा के बन्छ? ल भन्नुहोस् त, कर्तृवाच्य बनाउँदा के बन्छ मलाई भनिदिनुहोस् है, पक्कै पनि आउँछ होला। आमाले कर्तृवाच्य बनाउँदा काम गर्ने व्यक्ति आउनुभयो नि, पर्यो नि त कर्ता होइन प्रमुख, कसरी बनाइन्छ त? ल हेर्नुहोस्, अब तपाईले पक्कै पनि अलिकति प्र्याक्टिस गरिसक्नुभयो होला। अब हेर्नुहोस् है, आमा खाना पकाउनुहुन्छ, आमाले खाना पकाउनुहुन्छ गर्दा नै हुन्छ है। म तुरुन्तै घर जान्छु, भाववाच्यमा के हुन्छ? अब यहाँनिर म आउँदा मैले सिकाएको छु अन्तिम भिडियोमा भाववाच्यमा म आए के हुन्छ? आफू राख्नुपर्छ भनेको छु। के राख्नुपर्छ? आफू है। आफू तुरुन्तै घर गइन्छ, के घर गइन्छ। उनीहरू फुटबल खेल्छन्, कर्मवाच्यमा लग्दा के हुन्छ? ल तपाईले एकछिन हेर्नुहोस्, 1 2 3 4 5 आयो? आएन। ओ आएन भनेदेखि म फेरि सिकाउँछु, तपाईले हेर्नुहोस्, उनीहरूद्वारा फुटबल खेलिन्छ, राइट? ओके, अब अर्को प्रश्न दिन्छु, फेरि पनि यसलाई पनि म 5 सेकेन्डको दिन्छु है। तिमी सबेरै उठ्छौ, भाववाच्यमा लग्दा के हुन्छ? 1 2 3 4 5 आएन? आयो होला सायद, आयो भने तपाईलाई बधाई छ। आयो कि आएन चेक गर्नुहोस् है त। तिमीद्वारा सबेरै उठिन्छ, अच्छा यो पनि ठिक छ। ओके, अर्को हामी हेर्नेछौँ सेट 2 मा काल र आदरार्थी अभ्यास गर्ने उत्तर सहित है। गुरुले व्याकरण पढाउँदै हुनुहुन्छ, कर्मवाच्यमा लग्दा के हुन्छ? 1 2 3 4 5 आयो? आएन। ओके, म सिकाउँछु तपाईलाई। गुरुमा द्वारा लाउनु पर्छ होला, अनि अन्तिममा के गर्नु पर्यो होला? पढाउँदैको पढाइँदै हुनुहुन्छ होला, अथवा गुरुद्वारा पढाइँदैछ गर्नुपर्छ होला, हैन त? ओके, अब भाइहरू जोडले हाँसेछन्, भाववाच्य बनाउँदा के हुन्छ ल भन्नुहोस् त? सरी, भाववाच्य बनाउँदा के हुन्छ? भाववाच्य बनाउँदा हाँसेछन् कि हेर्नुहोस् त, हाँसिएछ, भाइहरूद्वारा जोडले हाँसिएछ, हैन? गोपालद्वारा गृहकार्य गरिनेछ, यो केमा छ? भाववाच्यमा छ हो। अब यसलाई के बनाउनु पर्यो? गोपालले गृहकार्य गर्नेछ, कर्तृवाच्य बनाउँदा यस्तो बन्छ। उहाँ मजाले सुत्नुभयो, भाववाच्य बनाउँदा के हुन्छ? उहाँद्वारा मजाले सुतियो। बहिनीले कथा लेखी, कर्मवाच्य बनाउँदा के हुन्छ?
1 2 3 4 5 आएन? बहिनीद्वारा कथा लेखियो। डन। ओके, यो पनि जान्नुभयो होला। तपाईलाई यदि अझै आउँदैन भने यति मात्र सारेर अभ्यास गर्नुपर्ने हुन्छ। इक्जामको बेलामा यसरी दिन्छ, तपाईले छुट्याउनु भएन है। सेट 3, हामी भोलि पोखरा घुम्न जानेछौँ। अब भाववाच्यमा लग्दा हामी द्वारा पोखरा घुम्न जाइनेछ होइन, गइनेछ है। ओके, यहाँनिर जालाई चाहिँ ग बनाउनु पर्छ है। अघि मैले भने जस्तै यो चाहिँ के हुन्छ, जाको चाहिँ गइनेछ, यो चाहिँ रूपै परिवर्तन हुन्छ है, त्यस कारण गइनेछ। शिक्षकद्वारा विद्यार्थीलाई दण्ड दिइयो। अब यो कर्तृवाच्यमा लाग्दा के हो? शिक्षकले विद्यार्थीलाई दण्ड दिनुभयो। मैले नयाँ किताब व्यवसाय सुरु गरेँ। कर्मवाच्यमा लाग्दा के हुन्छ? 1 2 3 4 5। डन। आयो? ओके, आएन भने पनि म सिकाउँछु। म द्वारा एउटा नयाँ व्यवसाय सुरु गरियो है। द्वारा र यो छुटाउनु हुँदैन भन्ने बिर्सिनु भयो होला, सायद नबिर्सिनु होला। अर्को हामी हेरौँ, यहाँसम्म ठिक छ, यहाँसम्मको ठिक छ। अब अर्को, नानी रातभरि रोएछन्। भाववाच्यमा के हुन्छ? नानीद्वारा रातभरि रोएछ। सिकारीले बाघलाई मार्यो। कर्मवाच्यमा के हुन्छ? सिकारीद्वारा बाघलाई मारियो। अब सेट 4 मा, तपाईँ सेट 3 मा पनि हेर्नुभयो होला, आउँछ होला लगभग मलाई जहाँसम्म लाग्छ। सेट 4 मा मिश्रित परीक्षामा अभ्यास उत्तर सहित गए। मिश्रित भन्न खोजेको सबैलाई मिसाएर कर्तृवाच्यलाई कर्मवाच्यमा बदल्नुहोस् भनेको छ। मिश्रित यसरी गरिएको छ। जस्तै हेरौँ के हो, रामले चिठी लेख्यो, रामद्वारा चिठी लेखियो अथवा चिठी रामद्वारा लेखियो हैन। सीताले गीत गाइन्, सीताले गीत गाइन्, सीताद्वारा गीत गाइयो अथवा गीत सीताद्वारा गाइयो। ल, लगभग यति नै छ, तपाईले बुझ्नुभयो होला। अब यो भिडियोलाई हामी यतिकैमा राख्नेछौँ। अब अर्को हामी फेरि अभ्यासमा अथवा अर्को हामी सिकाइको पाठको कक्षामा हामी भेट्नेछौँ। त्यो पाठहरू चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। त्यहाँ कालपक्षहरू छन्, त्यहाँनिर गएर वाक्य परिवर्तनहरू छ, त्यहाँनिर गएर पदवर्गहरू छ। सबै भागहरू तपाईलाई जुन गाह्रो लाग्छ त्यो मजाले हेर्नुहोस्। मैले सजिलो बनाउने प्रयास गरेको छु। तपाईको भविष्यको लागि मैले सानो भए पनि सहयोग गर्नेछु अनि गरिरहनेछु। तपाईले के कस्तो लाग्छ कमेन्ट गरेर मलाई केही न केही उत्साहित बनाइदिनु भयो भने निकै खुसी लाग्नेछ। आजको यस भिडियोबाट तपाईलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। Bye bye.